सर्वप्रथम त यो सरकारको नीति तथा कार्यक्रम जसलाई वास्तवमै भन्ने हो भने एक वर्षको आवधिक कार्यक्रम, दिशा निर्देशन, नीति, पद्धति र प्रक्रियाको हो, सरकारको घोषणापत्र हो।
The Grand Palace.
योभन्दा अगाडिका प्रत्येक संसदमा मैले आफूले 47 सालदेखिको अनुभव गर्दै आएको छु, 2015 सालको त पाइनँ, तर 3 दिनदेखि एक हप्तासम्म यसको गम्भीर रूपले छलफल भएको छ र जो संशोधनहरू प्रस्तुत गर्नेहरूले पनि विभिन्न ढङ्गले आफ्ना कुरा राख्ने, जे जस्तो अन्तिम रूपले बहुमतले प्रक्रियाले पास हुन्छ त्यो त पास भइहाल्छ, तर पनि यसको न्यूनतम 3 दिन र एक हप्तासम्म यसको अहिलेसम्मको परम्परा हो। त्यो परम्परामा सभामुख महोदय पहिलोचोटि देशको वार्षिक नीति कार्यक्रम जसले सम्पूर्ण रूपबाट राष्ट्रका नीतिको दिग्दर्शन गर्नुपर्ने हुन्छ, राष्ट्रिय, अन्तर्राष्ट्रिय, सामाजिक परिवेशदेखि लिएर आर्थिक विकासका मेरुदण्ड र नीतिहरूको सम्बन्धमा छलफल गर्नुपर्ने हुन्छ। त्यसमा सम्पूर्ण रूपबाट जुनसुकै पक्षको भए पनि मान्यको आवाजलाई निस्तेज गरेर 6 घन्टाभित्र यो सम्म जम्मा आजको कार्यक्रम 6 घन्टा नीति तथा कार्यक्रममा छ, 3 घन्टा करिब करिब संशोधनलाई र 3 घन्टा अरू छलफलमा। यो संसदीय परम्परा, मर्यादा र संसदको अपमानको रूपमा मैले लिएको छु। सभामुख महोदय, म दुःखका साथ यसलाई खेद व्यक्त गर्न चाहन्छु। यो परम्परा ठिक भएन। यसलाई कहिलेकाहीँ चाहिँ ठुल्ठुलो संसदीय नारा साथीहरूले जहाँबाट दिए पनि एउटा संस्कृतको श्लोक मैले अहिले यहाँ बस्दा बस्दै सोधै लोचनाभ्याम विहीनस्य दर्पणम किम करिष्यति भन्छन्। आँखै नभएपछि ऐना के काम हुन्छ? संसदका मर्यादा र आफ्नो शिष्टाचारहरू हुन्छन्, त्यसका बहुमत अल्पमत हुन्छन्, बहुमतले निर्णय गर्छ, त्यसलाई स्वीकार हुन्छ। तर त्यो प्रक्रियागत लिङ्कभित्र नै हामी पस्ने कोसिस नगरेर बहुमतको आधार र दम्बमा जुन ढङ्गले गर्न खोजेको छौँ त्यसले मलाई ठिक बाटो हामी पहिलाउँछौँ जस्तो लाग्दैन।